हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
हर्क साम्पाङ झुटो बोल्दैन, यति कुरा बुझ्नुहोस्।
सही
हर्क साम्पाङ रुखो बोल्छ तर झुटो बोल्दैन है। अहिलेको यो दलतन्त्रको अन्त्य गर्नका लागि एउटा दलको स्थापना गर्नु जरुरी छ।
रुखो बोल्छ झुटो बोल्दैन।
फेरि के भनेकोलाई कुरै बुझेन भन्दा जनताले प्रत्यक्ष रूपमा आफैले चुन्नु पर्यो कि यो देश यसले चलाओस् 5 वर्ष भनेर
हो नि, हो नि, यही पक्षमा छु म पनि, उहाँले भनेको जस्तै
है। 3-3 महिनामा चाहिँ टालाटुली बटुली गरेको छ।
ढिलो गर्नु हुँदैन क्या अब चाहिँ।
कुर्सीको चारवटा खुट्टाको एउटा खुट्टा एउटा पार्टी, अर्को खुट्टा अर्को पार्टी, अर्को खुट्टा के पार्टी, अनि त्यसले गरेको अपराध पनि चुप लागेर बस्नुपर्ने, सरकारबाट निस्केपछि थुन्नुपर्ने
सही सही भएकै केही छ क्या, साँच्चीकै हो क्या। त्यसै मैले भिजन भएको नेता भन्छु त।
गर्दैन। त्यसरी चाहिँ नि हामीले प्रत्यक्ष रूपमा होइन, डाइरेक्ट तपाईँको डेमोक्रेसीलाई सुनिश्चित गर्नुपर्छ यो देशमा।
दर्शकबिन, हजुरहरूले उहाँहरूलाई त चिन्नु नै हुन्छ, मेयर हर्क साम्पाङज्यू। हिजो मात्रै काठमाडौँमा चाहिँ काठमाडौँको श्रमदाताहरूलाई सम्बोधन गर्नको लागि जानुभएको थियो। त्यहाँ हिजोको त्यो सम्बोधनमा पार्टी खोल्ने भनेर पनि घोषणा गर्नुभएको छ। सम्भवतः छिटै नै मेयर हर्क साम्पाङज्यूको पार्टी अनाउन्स हुनेछ। हजुरहरू चाहिँ सपोर्टको लागि तयार भएर बस्नुहोला होइन। साँच्चीकै भन्नुपर्दा आजको दिनमा मेयर हर्क साम्पाङज्यूले भनेको जस्तो देशको राजनीतिक अवस्था तालाटुली बाटुली भएर नै बिग्रेको छ। यदि जनताले चुनेको कार्यकारी प्रमुख हुने हो भने 5 वर्षको लागि ढुक्कैले उसले काम गर्छ होइन। 5 वर्षमा उसले केही गर्न सकेन भने, उसले आफ्नो काम देखाउन सकेन भने चाहिँ फेरि जनताहरूले फेरि 5 वर्ष पछाडि अर्को मान्छेलाई चुनेर पठाउँछ प्रत्यक्ष कार्यकारी प्रमुख। नेपालको कन्टेन्ट्समा चाहिँ एकदमै आवश्यक भइसकेको छ जनताले चुनेको कार्यकारी प्रमुख। अहिलेको जुन राजनीतिक खिचातानी छ, राजनीतिक अस्तव्यस्तता छ जुन हैन, एकले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्को खुट्टा तान्ने र राष्ट्रको ढुकुटी सकाउनुमा सबैको उत्तिकै मिलोमतो हुने, तर बाहिर देखाउँदाखेरि चाहिँ जसरी एक अर्कालाई दोषारोपण गरेर जनताहरूको आँखामा छारो हाल्ने काम भइराखेको छ, त्यो चाहिँ अब अन्त्य हुनुपर्छ। त्यसको अन्तिम विकल्प भनेको चाहिँ प्रत्यक्ष कार्यकारीमा जानु नै हो। सो मेयर हर्क साम्पाङज्यूले जुन कुरा भन्नुभयो, साँच्चीकै उहाँले अलिकति खस्रो बोल्नुहुन्छ तर झुटो चाहिँ उहाँले बोल्नुहुन्न। जे बोल्नु भएको थियो पहिला उहाँले बोलेको कुराहरू धरानमा पुरै पनि राख्नु भएको छ। जसरी 3 वर्षदेखि यता अनवरत रूपमा चाहिँ श्रमदान गराइराख्नु भएको छ, त्यो चाहिँ कुनै पनि नेताहरूले गर्न सकेको छैन आजको दिनमा। उहाँलाई अहिले यो ठाउँमा पुर्याएको भनेको उहाँको कर्मले गर्दा नै हो होइन। उहाँले जुन कर्म गर्नुभएको छ, जुन किसिमको डेलिकेसन देखाउनु भएको छ, जुन किसिमको सोच विचार भिजन प्रदर्शन गर्नुभएको छ, त्यसले नै अहिले यो ठाउँमा पुर्याएको छ होइन। अब कुरो के छ भन्नुहुन्छ भने नेपाली जनताहरूले चाहिँ उहाँलाई साथ सपोर्ट दिने कि नदिने भन्ने प्रश्न आउँछ क्या यहाँनिर। मेयर साम्पाङले भनेको जस्तो प्रत्यक्ष कार्यकारी प्रमुख बनाउनुको लागि 84 भन्दा पूर्व नै अहिलेको संविधानलाई संशोधन गर्न जरुरी छ। म चाहिँ एकदमै निर्धक्क भएर भन्न सक्छु, मेयर हर्क साम्पाङले चाहिँ भ्रष्टाचार चाहिँ गर्नुहुन्न, लेखेर राखे हुन्छ होइन। भ्रष्टाचार गर्नुहुन्न र देशैभरि श्रमदान अभियान सञ्चालन गर्नुहुन्छ भने यो देश विकास हुनुलाई चाहिँ कति पनि टाइम लाग्दैन, यो देश परिवर्तन हुन कति पनि टाइम लाग्दैन। कुनै न कुनै पार्टीमा संलग्न नभएको मान्छे त नेपालमा भेट्न गाह्रो छ र पनि यो देशको भविष्य सोच्ने मान्छेहरू, यो देशलाई माया गर्ने मान्छेहरू, यो देशको आमूल परिवर्तन, अहिलेको नेपालको राजनीतिक अवस्थालाई चाहिँ परिवर्तन गर्नको लागि एउटा मालामा गाँसिनु जरुरी छ, एउटा लाइनमा लाइनबद्ध हुनु जरुरी छ। त्यस कारणले चाहिँ अब भनेको हामीले धेरै ढिलो नगरिकन मेयर हर्क साम्पाङज्यूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ मेयर हर्क साम्पाङको एकदमै गुणगान गायो भन्छ मान्छेहरूले होइन। अहिलेसम्मको राजनीतिक यात्रामा मेयर हर्क साम्पाङ निष्कलङ्क देखिनुहुन्छ होइन। त्यस कारणले पनि हामी नेपाली जनतालाई चाहेको मान्छे यस्तै हो होइन। मिठो बोलिकन देशको अरबौं अरब कुम्लाउने भ्रष्टाचारी भन्दा खस्रो बोल्ने तर देशलाई माया गर्ने, एक पैसा पनि हिनामिना नगर्ने मान्छे हामीलाई चाहिएको हो। हेर्नुहोस् होइन, मलाई लाग्छ मेयर हर्क साम्पाङले कुनै पनि हालतमा भ्रष्टाचार गर्नुहुन्न। यो देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। जब यो देशको कार्यकारी प्रमुखमा आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने नीति भएको मान्छे, त्यो सोच भएको मान्छे पुग्यो भने तपाईँ आफै सोच्नुहोस् यो देशको आर्थिक उन्नतिमा कति ठुलो योगदान पुग्छ भन्ने कुरा। त्यसकारण मेयर हर्क साम्पाङ जतिको मान्छेलाई हामीले यो देशको कार्यकारी प्रमुख बनाउँदाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.